अब सिङ्गापुरको आर्मीहरू सबै बोर्डरतिर राखेका छन्। सिङ्गापुरको आर्मीले कहिले पनि नेतालाई पछाएर हिँड्दैनन्। म पुलिस भइरहँदा बरु मैले पछाएँ होला।
हर्क साम्पाङको सुरक्षाको जिम्मा कसले लिएको छ यतिखेर? उहाँको सुरक्षामा थ्रेट छ भन्ने पनि यताकता सुनिन्छ, के जानकारी आएको छ तपाईँलाई?
अब त्यस्तो अदृश्य अथवा अप्रत्यक्ष रूपमा चाहिँ कसैले डिजाइन गरिराख्नु भएको छ भने त्यो ठाउँमा होला, तर कसैले अगाडि आएर चाहिँ त्यो खालको आजसम्म साहस कसैले गर्नु पनि भएको छैन र तपाईँहरूले त्यो प्रयास पनि नगर्नु होला।
यतिखेर हामी ललितपुर क्षेत्र नम्बर 3 का प्रत्यक्षतर्फका उम्मेदवार तथा ललितपुर जिल्लाका जिल्ला संयोजक ऋतु वर्धन राई, त्यसै गरी श्रम संस्कृति पार्टीका युवा संयोजक, उहाँ चाहिँ केन्द्रीय संयोजक हुनुहुन्छ दिवस राईजीसँग छौँ। तपाईँहरू दुवैजनालाई नमस्कार, स्वागत छ।
नमस्कार हजुर, धन्यवाद।
नमस्कार,
तपाईँहरू सन्चै हुनुहुन्छ?
हजुर ठिक छ।
चुनाव लाग्यो है, म यता युवा कहाँबाट गएँ ल।
हो
हिजो एक किसिमले कलाकारिता, मोडलिङ यताउति रमाइरहेको मान्छे यो एकैचोटि राष्ट्रिय राजनीतिमा, त्यो पनि राष्ट्रिय एउटा सङ्गठनको संयोजक भएर उभिँदै गर्दाखेरि चुनौतीहरू के के हुने रहेछन्, फाइदा के के हुँदैछ, यो अनुभव कस्तो भइरहेछ दिवस यहाँबाट जाउँ न आज।
यस्तो हुँदो रहेछ। मलाई चाहिँ वास्तवमै अब तपाईँले भने जस्तै कलाकारिता यहाँ त्योभन्दा पनि वास्तवमै मलाई चाहिँ अहिले जुन एउटा राष्ट्रको नागरिक हुनुमा मलाई चाहिँ अत्यन्तै गर्व महसुस भइरहेछ। त्यो गर्व महसुस हुनुको मुख्य स्रोत चाहिँ हाम्रो श्रम संस्कृति पार्टीको श्रद्धेय अध्यक्षज्यू। मलाई चाहिँ आफूले आफूलाई यस्तो बुझिरहेको छु, जुन एउटा हर्कवादको सिद्धान्तले जन्माएको एउटा त्यो एउटा चाहिँ जुन विचार सचेत युवा, जुन म आफूले आफूलाई चाहिँ एउटा चाहिँ जुन आज श्रम संस्कृति युवाको एउटा नेतृत्व गर्दाखेरि चाहिँ आम युवाहरूलाई एउटा चाहिँ देशप्रतिको एउटा जिम्मेवारी र माटोप्रतिको जिम्मेवारीको महत्त्व के हो भन्ने एउटा बुझाउने एक किसिमको एउटा चाहिँ मैले अवसर पाउँदाखेरि आफूले आफूलाई अत्यन्तै खुसी महसुस गर्छु।
ओके, म यता हाम्रो ऋतु सर कहाँ आएँ, ऋतु वर्धनजी, तपाईँ 3 नम्बर क्षेत्र ललितपुरको प्रत्यक्षतर्फ उम्मेदवार पनि हुनुहुन्छ होइन?
हजुर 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 हो
त्यति मात्रै नभएर सिङ्गो ललितपुर जिल्लालाई चाहिँ तपाईँले नेतृत्व पनि गरिरहनु भएको छ।
हो हो।
कस्तो भइरहेछ चुनावी तयारी तपाईँको आफ्नो क्षेत्रको? ललितपुरमा 3वटा निर्वाचन क्षेत्रहरू होलान्, त्यो क्षेत्रको समग्र जिल्लाको तपाईँहरूको निर्वाचनको तयारी चाहिँ कस्तो भइरहेछ?
ओभरअली भन्दा हाम्रो राम्रो छ अहिले होइन। कुन हिसाबले राम्रो भने हामी ललितपुर जिल्ला सबै एक राउन्ड घुमिसकेका छौँ। अहिले चाहिँ हामी दोस्रो चरणको कार्यक्रममा छौँ। अहिले चाहिँ थोरै अलिअलि वरिपरि यसो पर्चा बाँड्ने अनि धेरै जसो कोण सभा गर्ने हामीले घर घरमा गएर सम्झाइसकेका छौँ। अब अहिले चाहिँ चोक चोकमा पनि बाटो हिँडिराखेकोले पनि सुनोस्, सबैले सुनोस् होइन, हाम्रो एजेन्डाहरू सबैले बुझोस् भनेर यसरी लागिरहेका छौँ। अनि अरूहरूको सँग हेर्दाखेरि हामी प्रचार प्रसारमा केही अगाडि छौँ, मलाई यो लाग्छ, केही अगाडि छौँ।
के अगाडि हुनुहुन्छ? के भन्छन् तपाईँहरू? हर्क साम्पाङ, हर्कवाद, माटो चुनाव चिन्ह, ऋतु वर्धन राई, म चाहिँ तपाईँहरूको क्षेत्रको प्रतिनिधिको हुनको लागि मलाई चुन्नुहोस् भनेर चाहिँ म तपाईँहरूको घर दैलोमा आएको छु, मेरो चुनाव चिन्ह चाहिँ माटो हो भनेर तपाईँ जाँदै गर्दाखेरि मेरो नेता चाहिँ हर्क साम्पाङ हुन् भनेर जाँदै गर्दा तपाईँको समुदायभन्दा बाहिरका, विशेषतः त्यहाँका रैथाने नेवा समुदाय, नेवा सभ्यता लगायतका अन्य समुदायले के भनिरहेका छन्, के प्रतिक्रिया दिन्छन् हौ तपाईँहरूलाई?
यस्तो छ, धेरै जसोले के भन्नुहुन्छ भने हामी माटोबाटै आएको माटोमै जाने हो, हामी यसपालि भोट माटोमै दिन्छौँ भन्नुभएको छ होइन। अनि अर्को कुरो के छ भने त्यहाँ लोकलको धेरै समस्याहरू छन्, ती समस्याहरू भनेको ठुला समस्याहरू छैनन् होइन। कोही कोही फेरि ठुल्ठुलो पनि समस्या छ। त्यो चाहिँ राजनीतिक रूपमा साथीहरूले नेवारी दाजुभाइहरूलाई विस्थापन गर्न खोजिएको छ, जस्तो खोकनाको कुरा गर्दा होइन, यस्तै कुराहरू गर्नुभएको छ।
हो।
यो कुराहरू अब मैले चाहिँ सधैँ उहाँहरूलाई कन्भिन्स गराइरहेको छु, उहाँहरू कन्भिन्स हुनुभएको छ। अनि उहाँहरूलाई मिठो इक्जाम्पल म के दिन्छु भने धरानको कुरा गर्छु, हर्क साम्पाङज्यूले गर्नुभएको कामहरू देखाउँछु, अनि त्यसपछि उहाँहरू कन्भिन्स हुनुहुन्छ।
अनि कति सुकुम्बासी साथीहरूलाई मैले भेटिरहन्छु, अनि उहाँहरूले पनि भन्नुहुन्छ ए यस्तो त्यस्तो। अनि अब श्रम संस्कृति पार्टीको सरकार भइरहँदा नेपालमा कोही पनि सुकुम्बासी हुँदैन। धरानमा हेर्नु भएको छ, अहिले सबै सुकुम्बासीहरूले घर नम्बरहरू पाइसकेका छन्। अनि तपाईँहरू ढुक्क हुनुहोस् भनेको छु। हामी नेपाली हो, नेपाली भएर जिउने हाम्रो पनि सबैको एउटा के अरे हक अधिकार हुन्छ भनेर भनेपछि उहाँहरू कन्भिन्स हुनुहुन्छ। अनि यसपालि सपोर्ट गर्छौँ भनेर उहाँहरूले प्रमिस गर्नुभएको छ।
दिवसजी, तपाईँ एउटा युवा होइन, युवा सङ्गठन भन्ने बित्तिकै चाहिँ मान्छेको दिमागमा के बसिसकेको छ भने यो करिब 50 वर्ष प्र्याक्टिसले वा 30 वर्ष प्र्याक्टिसले युवा भन्ने बित्तिकै चाहिँ हाट्टो हुट्टो गर्ने, पाखुरा देखाउने, ट्याटु स्याटु देखाउने होइन, अनि हुलुजत गर्ने, तालमेल पार्टीको झन्डा पनि च्यातिदिने, जलाई पनि दिने, पार्टी कार्यालय तोडफोड गर्ने, यस्तै यस्तै कामको लागि वा टेन्डर सेन्डर ठेक्का पट्टाका कामको लागि चाहिँ प्रयोग हुने युवाहरूलाई चाहिँ कुनै दलमा एसोसिएट युवा सङ्घ भनेर मान्छेको एज अ नेपाली नागरिकको दिमागमा चाहिँ त्यो छाप बस्या छ क्या। तपाईँ हर्क साम्पाङले नेतृत्व गरिरहेको पार्टीको युवा सङ्गठनको केन्द्रीय संयोजक हुनुहुन्छ, केन्द्रीय अध्यक्ष भनौँ होइन, तपाईँहरू कसरी आफ्नो सङ्गठनलाई विस्तार गर्दै हुनुहुन्छ? त्यो पहिलाको सङ्गठनभन्दा अन्य सङ्गठन काङ्ग्रेस, एमाले, माओवादी, what ever सबै दलका युवा सङ्गठनभन्दा तपाईँहरू फरक कसरी हुनुहुन्छ? नागरिकलाई कसरी हामी फरक छौँ भन्नुहुन्छ? कस्तो छ तयारी?
यस्तो छ, हामीले विगत यो 3 दशकदेखि एउटा राजनैतिक दलहरूको तपाईँको भातृ सङ्गठनको अभ्यास तपाईँ हामीले मात्र होइन, राजनीतिमा चासो राख्ने अथवा आम नेपाली नागरिक जो सचेत हुनुहुन्छ राजनीतिक उथलपुथलको विषयमा बुझ्नेले सम्भवतः समग्र सबैलाई थाहा छ। र हाम्रो चाहिँ युवाहरूको विशेष गरी एउटा सङ्गठन को एउटा कार्यक्रम अथवा युवाको सभाहरू गरिराख्दा हामीले के चाहिँ भनिरहेका छौँ भनेदेखि चाहिँ श्रम संस्कृति युवा भनेको चाहिँ एउटा यस्तो सङ्गठन हो, तपाईँ हामी यहाँ आबद्ध हुँदै गर्दा अथवा चाहिँ तपाईँ हामी यहाँ जोडिँदै गर्दा, तपाईँ हामीले चाहिँ एउटा पदीय जिम्मेवारी लिँदै गर्दाखेरि तपाईँ हामीले यहाँ केही पनि अपेक्षा अथवा आशावादी हुनुहुँदैन। यो सङ्गठनको एउटा मुख्य अथवा चाहिँ एजेन्डा अथवा यो सङ्गठनको चाहिँ एउटा तपाईँ हामी यहाँ जोडिनु भनेको चाहिँ एउटा चाहिँ तपाईँ हामीले चाहिँ एउटा सचेत युवाको अभियान हो। र यसमा चाहिँ तपाईँ हामीले चाहिँ यहाँ आशावादी हुनुभन्दा पनि आम अब आउने अहिलेका युवा शक्तिहरूमा, जेनजी भाइ बहिनीहरूमा, भोलि आउने चाहिँ एउटा युवाहरूलाई चाहिँ तपाईँ हामीले चाहिँ आफ्नै चाहिँ एउटा चाहिँ देशमा सृजनशील कसरी हुने, कल कारखाना अथवा उद्योगहरू चाहिँ आफ्नै विदेशी जसरी चाहिँ हामी प्रवासमा गइरहेछ होइन, त्यो एउटा विदेशी भूमिमा चाहिँ तपाईँ हामी चाहिँ एउटा चाहिँ अलिकति चाहिँ एकदमै न्यून तरिकाले कसरी चाहिँ रोकथाम गर्ने र आफ्नै ठाउँमा चाहिँ कसरी उत्पादनको एउटा चाहिँ क्षेत्रमा चाहिँ अघि बढ्ने भन्ने कुराहरूलाई चाहिँ विशेष युवाहरूलाई चाहिँ एउटा प्रशिक्षण जस्तो हामीले पनि एउटा कार्यक्रम पनि एउटा अथवा युवा सभाहरूमा गरिरहेछौँ। अलिकति समय लाग्छ, सबै कुराहरू एउटा आर्थिक पाटोले जुधिराख्दाखेरि युवाहरूलाई यो कुराहरूमा बुझाउन अथवा यसलाई चाहिँ अझै एउटा स्ट्रङली रूपमा लानु समय लाग्छ। तर मलाई सम्भवतः अबको अहिले चेतनशील युवाहरूले यो राष्ट्र निर्माणको पक्षमा अथवा यो माटो बचाउने पक्षमा चाहिँ साँच्चैकै यो युवाहरूमा यो आजको जुन हामीले गरिरहेको युवा सभाहरूमा चाहिँ उहाँहरू अपेक्षा र आशावादी नभइकन चाहिँ एउटा साँच्चै एउटा राष्ट्रको एउटा जिम्मेवारी नागरिक भएर चाहिँ उहाँहरू हामीसँग जोडिराख्नु भएको भन्ने चाहिँ एउटा मैले एउटा राम्रो सन्देश पनि पाइरहेको छु।
भनेपछि अन्य दलहरूका युवा सङ्गठनहरूले चाहिँ कुनै नेताको फेर समेत समात्ने होइन, अनि नेतालाई हिरो बनाउनलाई लागि पर्ने, अनि पछि गएर नेता चाहिँ भोलि गएर सांसद भयो, मन्त्री भयो भने चाहिँ सम्पूर्ण भयभरको फाइदा लिने काम चाहिँ उसले गरिरहेको, गर्न चाहिरहेको, त्यसबाट आउने जुन चास्नी छ त्यो चास्नी चाट्ने भन्ने प्रयास चाहिँ उनीहरूले अन्य दलका युवाहरूले गरेको देखिन्छ भने श्रम संस्कृति युवा सङ्घले चाहिँ, युवा सङ्गठनले चाहिँ आफू आशावादी मात्रै होइन, आशा क्रिएट गर्ने, आशा सिर्जना गर्ने भूमिकामा पनि छ भनेर तपाईँले भन्न खोज्नु भएको हो?
यस्तो छ, तपाईँले भनेको जस्तै अलिकति कुरा जोड्नु चाहे, हामी चाहिँ श्रम संस्कृति युवा अथवा चाहिँ तपाईँको सङ्गठन विस्तार गर्दै गर्दा अथवा चाहिँ हाम्रो भेलामा अथवा प्रशिक्षणमा हामी चाहिँ प्रष्ट रूपमा चाहिँ युवाहरूलाई खुलाउँछौँ। तपाईँहरू चाहिँ श्रम संस्कृति पार्टीको चाहिँ एउटा चाहिँ भातृ सङ्गठन युवामा चाहिँ तपाईँहरू जोडिनु भएको छ, एउटा पदीय भार जोडिराख्नु भएको छ। तर युवामा चाहिँ एउटा नेतृत्व गरिराख्दाखेरि चाहिँ भोलि तपाईँ चाहिँ विविध किसिमका चाहिँ बाहिर गएर चाहिँ अथवा चाहिँ विभिन्न किसिमका गतिविधि गर्नुहुन्छ र त्यो गतिविधि अथवा चाहिँ गरिरहेको खण्डमा तपाईँलाई चाहिँ युवा हाम्रो चाहिँ श्रम संस्कृति युवा अथवा चाहिँ पार्टीले अथवा तपाईँलाई चाहिँ बचाउँछ भन्ने यस्ता खालका तपाईँले जुन एउटा यो चाहिँ संविधान अथवा चाहिँ पार्टीको र विधान, यो विधि र विधानभन्दा बाहिर गएर काम गर्नुहुन्छ भने तपाईँहरू चाहिँ त्यसमा चाहिँ ढुक्क हुनुहोस्, हामी त्यस्तो पक्षमा छैनौँ।
तपाईँलाई बचाउनलाई हामी आउँदैनौँ, तर यदि तपाईँले सकारात्मक काम गर्नुहुन्छ देश निर्माण र देशको पक्षमा वा तपाईँको परिवारको पक्षमा वा तपाईँको छिमेकी समाजको पक्षमा काम गर्नुहुन्छ भने हामी तपाईँसँग मर्न पनि तयार छौँ भनेर चाहिँ तपाईँहरूले घोषणा गर्नुभयो।
समन्वय गर्नु रहेछ। हजुर।
ऋतु सर, चुनौती के के हुने रहेछन् क्या निर्वाचनमा उभिँदै गर्दा?
हजुर,
किनभने हिजोसम्म तपाईँ र म भोट मात्रै दिने भोटर थियौँ होइन त, तर आज त तपाईँ म भोटरै छु, तर तपाईँ त आज त नेता हो होइन?
हो।
चुनौती के के हुने रहेछन् यो यसरी उभिँदै गर्दा?
अनि यस्तो छ, हाम्रो पार्टी नयाँ भइरहँदाखेरि सबैभन्दा पहिला जनतासम्म बुझाउनु पर्यो। अब जनतालाई बुझाउँदाखेरि श्रम संस्कृति पार्टी अलिक बुढापाका मान्छेहरूले चिन्नुहुन्न, तर उहाँहरूलाई हर्क साम्पाङज्यूको नाम लिइसकेपछि चिन्नुहुन्छ। अनि यसरी चिनाउनु चाहिँ अलिकति चुनौती छ। अनि कति कुरा नबुझ्ने व्यक्तिहरू हुन्छन् होइन, उहाँहरूलाई सम्झाउनु निकै चुनौती छ। अरू ठिक छ हजुर, अब यतिको मलाई लाग्छ हाम्रो अब यतिको प्रचार प्रसारले बुझ्नुहुन्छ जस्तो लाग्छ, जति च्यालेन्ज भए पनि।
कतै न कतै मैले गलत ठाउँमा कदम राखेँ भन्ने महसुस त भएको छैन नि?
त्यस्तो छैन।
तपाईँको वाइफसँग, हजुरको श्रीमतीसँग कहिलेकाहीँ बसेर बेडमा बस्दै गर्दाखेरि चाहिँ श्रीमतीले के गरेछौ तैँले भनेर कहिले औँला उठाउनु भएको छैन?
होइन, त्यस्तो छैन। मेरो कस्तो छ भने भोट माग्नु जाँदा हामी तिनजना छौँ, वाइफ अनि छोरा अनि म होइन, तिनैजना जाने हो, तिनैजना जाने हो।
तिनैजना जाने हो है?
अब अलि यङस्टरहरूलाई चाहिँ अब छोराले सम्झाउँछ, अलि लेडिजहरू भयो भने अब श्रीमतीले सम्झाउने गर्छ। अरू मैले जसलाई भेटेँ मैले त अब सबैलाई सम्झाउँछु होइन, तर अब कति लेडिजहरूलाई ह्यान्डल गर्नु परेको खण्डमा श्रीमतीलाई।
तपाईँ एक्स लाहुरे होइन?
हो
तपाईँको पेन्सन पनि ठिकै आइराखेकै छ, पैसा ठिकै छ, काठमाडौँमा व्यवस्थित भएर बस्नु भएको व्यक्ति, ललितपुरमा होइन, सबै कुरा राम्रै चलिरहेको थियो।
हो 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 हो
टक्क श्रीमती छोरालाई लिएर चाहिँ बिन्दास लाइफ बिताउँ भन्दा पनि हुने खालको मान्छे। तपाईँ यस्तो पार्टीमा जोडिनु भयो जुन पार्टीले चाहिँ काम नगर्नेलाई बाल नदिनु भन्ने खालको उर्दी नै छ क्या हाम्रो अध्यक्षज्यूको होइन, तपाईँहरूको अध्यक्षज्यूको त्यो पार्टीमा जोइन हुनुभयो, के का लागि भन्नुहोस् त?
हो हो। यो देशको लागि हजुर। अब अस्ति जेनजी पछाडि देश जलेर खरानी भयो, अनि त्यसपछाडि म पनि त्यहाँ उपस्थित थिएँ हाम्रो अध्यक्षज्यू आउँदाखेरि।
हो।
अनि त्यसपछाडि चाहिँ अब देशलाई चाहिँ बचाउनु पर्छ होइन, हामीले केही गर्नुपर्छ। हामी त अब त्यतिकै गयो गयो, तर आउने जेनेरेसनको लागि हामीले देश बनाएर ह्यान्डओभर गर्नुपर्छ भन्ने लक्ष्य लिएर म चाहिँ अहिले श्रम संस्कृति पार्टीमा आबद्ध भएको। अनि अहिले सबै पार्टीसँग कम्पेयर गर्दा सबैभन्दा बेस्ट पार्टी हो। अनि अरूसँग कम्पेयर गर्नु पनि नमिल्ने पार्टी हो, किनभने अरूहरू सबै एउटा न एउटामा जोडिएका छन्। त्यसले गर्दाखेरि त्यो फेरि राम्रो काममा जोडिएका छैनन्। कोही देश बेच्नेमा जोडिएको छ, कोही भ्रष्टाचारमा जोडिएका छन्, कोही सहकारीतिर जोडिएको छ। त्यसले गर्दाखेरि सबैभन्दा बेस्ट पार्टी मलाई यो लाग्यो अनि म यही पार्टीमा आएँ। किनभने विदेशमा मैले हेरेको छु होइन, सिङ्गापुरको मैले हेरेको छु राजनीतिक, अनि त्यहाँका पार्टीहरूको संस्कृति हेरेको छु।
हो।
अनि यो विदेशसँग मिल्दोजुल्दो संस्कृति भएको पार्टी हो, अनि यसले विकास गर्छ भनेर आएको
लगभग तपाईँले हेर्दा हेर्दै नै केही त सिङ्गापुर डेभलपको केही त तपाईँले हेर्दा हेर्दै पनि भयो होला नि, होइन?
होइन। मैले 25 वर्ष बसिरहँदाखेरि होइन, सिङ्गापुरमा बिल्डिङहरू चिया उम्रे जस्तो उम्रिरहेको हुन्छ होइन। अब जस्तो त्यो सेटेलाइटबाट उनीहरूले खिचेको हुँदो रहेछ, अनि त्यसलाई चाहिँ स्लोमोमा हेर्दाखेरि चाहिँ यत्तिकै चिया उम्रे जस्तो गट्टटट्ट त्यसरी विकास भएको छ होइन। अब तपाईँको बारेर राखिराखेको हुन्छ, 3-4 महिना पछाडि खोलिदिँदाखेरि छक्क परिहालिन्छ।
त्यहाँभित्र मेट्रोहरू रेलहरू कुदिराखेको अन्डरग्राउन्ड, अनि माथि सपिङ सेन्टर, माथि के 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 सबै हेर्दा हेर्दै
ए अँ। फेरि पनि सिङ्गापुर त हाम्रो पूर्वाञ्चल जत्रो पनि जस्तै त्यत्रै त्यत्रै होला नि, एक नम्बर प्रदेशभन्दा पनि अझै सानो होला।
सानो सानो हो, अझै सानो हो
त्यो सानो एउटा टापु जसलाई चाहिँ अहिले संसारको एउटा लग्जरियस कन्ट्रीमध्ये एउटा भनिन्छ, जसमा तपाईँले पनि आफ्नो जीवनको 25 वर्ष खर्च गर्नुभयो।
हो हो हो
त्यो देश, जुन देशलाई बनाउनलाई तपाईँले आफ्नो यङ एज, इनर्जेटिक एज चाहिँ तपाईँले दिनुभयो नि, यो तपाईँको देश, जुन यो देश जहाँ तपाईँ र म छौँ, नेपाल, यसलाई बनाउनको लागि के के गर्नुपर्छ होला?
हो हो।
तपाईँले त्यहाँ देखेको र यहाँ हुनपर्ने चाहिँ के थियो, त्यहाँ के भएर भयो, यहाँ किन भएन भन्ने के के होला अध्यक्षज्यू?
अब यो हाम्रो जुन पार्टीको एजेन्डा छ नि, त्यहाँ थुप्रै एजेन्डाहरू मिल्न जान्छ क्या सिङ्गापुरको र यहाँको हाम्रो एजेन्डासँग। एउटा कुरा के छ भने सिङ्गापुरमा नेसनल सर्भिस गराउँछ, एनएस भन्छ होइन। अनि हामीले पनि 12 क्लास पढिसके पछाडि नेपालमा पनि सबैलाई आर्मी तालिम गराउने भन्ने कुरो छ। अनि यो गराउँदाखेरि मान्छेले सलोट गर्ने, उफ्रिने पाफ्रिने मात्रै सिक्छ भन्छ, फेरि हाम्रो त्यो होइन, तर देशको माया जगाउने ठाउँ भनेको त्यो हो। अनि त्यसरी गर्दा युवाहरू सबैले देशलाई माया गर्छन्। अनि एजुकेसनमा अब हामीले पुरै चेन्ज गर्ने कुरा गरेका छौँ। अनि सिङ्गापुरसँग यो पनि मिल्दोजुल्दो छ।
हो
अब उहाँले खेलतिर जानुहुन्छ भने उहाँको खेल्ने समय छुट्याएको हुन्छ, तर हाम्रो चाहिँ पढेको पढेकै दुनियाँ जीवनी कहानी, अर्काको बर्थडे सम्झिने, आफ्नो बर्थडे बिर्सिने छ।
हो हजुर
अनि यसलाई चेन्ज गरेर लाँदाखेरि चाहिँ फेरि यो पनि ठ्याक्कै मैले त्यहाँ हेरिरहेकोसँग मिल्दोजुल्दो हो। हाम्रो छोराहरू पढिरहेको स्कुलहरू अब ड्रेस फरक फरक लाएर जान्थ्यो क्या स्कुल जाँदा।
हजुर हजुर
अब आज चाहिँ क्लास हुन्छ भनेपछि डिफ्रेन्ट लुगा, अब आज स्पोर्ट्स छ, स्पोर्ट भनेपछि स्पोर्ट डे फरक फरक लुगा, अनि आज प्र्याक्टिकल डे, प्र्याक्टिकलको फरक फरक लुगा होइन।
हो
अनि उहाँहरूले ओ लेभल गर्दाखेरि लाइन छुट्याइसकेको हुन्छ, को चाहिँ कुन विद्यार्थी चाहिँ साइन्सतिर जाने, को इन्जिनियरिङतिर जाने होइन, को आइटीतिर जाने, सबै छुट्टिन्छ।
हजुर हो हो
अनि उहाँहरूले एउटा ग्रेड पास गरिरहँदाखेरि उहाँहरूको ग्रेड अनुसार काम गर्नको लागि क्वालिफाइड हुन्छन्, बनिसकेका हुन्छन्।
बनिसकेका हुन्छ अलरेडी होइन।
अनि यो कुरो चाहिँ सबै तलैबाट छुट्टिन्छ क्या लाइनहरू। अनि हाम्रो चाहिँ के छ, सबै डक्टर जान्छु हुन्छु भनेर गएको छ, अनि कोही कहाँ पुगेर अड्किन्छ, कोही कहाँ पुगेर अड्किन्छ। अनि कति डिग्री हासिल गरो, पछि विदेश जानुपर्छ, विदेशमा गएर फेरि काम कुरो केही जानिँदैन होइन।
कति पढ्या भन्दाखेरि चाहिँ यति पढ्या, तर के गर्न आउँछ भन्दाखेरि एउटा स्क्रु ड्राइभर उठाएर त्यो एउटा पेच कस्न पनि आउँदैन होइन त?
हो हो अनि यो पनि हाम्रो सिङ्गापुरकोसँग मिल्दोजुल्दो हो होइन, एजुकेसन मिल्दोजुल्दो छ यहाँको। अनि हाम्रो अघि भने होइन। अनि अर्को कुरो के मिल्दोजुल्दो छ भने अब सिङ्गापुरको आर्मीहरू सबै बोर्डरतिर राखेका छन्। सिङ्गापुरको आर्मीले कहिले पनि नेतालाई पछाएर हिँड्दैनन्।
हो
अब म पुलिस भइरहँदा बरु मैले पछाएँ होला कहिलेकाहीँ ठुल्ठुलो इभेन्टतिर होइन, तर आर्मीले कहिले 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 त्यो नेताहरूको पछाडि लाग्दैन होइन। उहाँहरू सिर्फ आफ्नो बोर्डरमा नेसनको लागि, त्यतिको लागि हो।
ने जस्ट कन्ट्री, नेसन, बोर्डर, जस्ट त्यति होइन त? त्योभन्दा उहाँहरूको ट्रेनिङ नै अरू छैन।
अनि त्यसले गर्दा सिङ्गापुर सेक्योर छ।
ओके।
अनि देशको विकास गर्नुको लागि इन्भेस्टर चाहिन्छ। सिङ्गापुरको सेक्युरिटी एकदमै हाई छ। सेक्युरिटी हाई हुने बित्तिकै मान्छे इन्भेस्ट गर्न माग्छ।
मान्छेहरूले भन्छन् क्या, अब यो तपाईँलाई मैले प्रश्न गर्न पर्ने हो कि होइन, तर प्रसङ्ग आइहाल्यो।
हो
सिङ्गापुर सानो देश, अहिले संसारमा एक खालको धनी मध्येको एउटा देश भनेर गनिन्छ।
हो हो
हाम्रो देश त निकै ठुलो छ। पछिल्लो समय हाम्रो देशलाई चाहिँ सिङ्गापुर फेरि पनि स्वतन्त्र भएर उभिएको छ।
हो
हाम्रो देशलाई चाहिँ चाइनाले लाने हो कि भारतले लाने हो कि अमेरिकाले लाने हो कि भन्ने एउटा एक खालको चिन्ता नागरिकमा छ क्या।
हो।
त्यो सम्भव छ र विदेशीले, कुनै देशले नेपाललाई वा यो कुनै देशलाई अकुपाई गर्न सक्छ? के लाग्छ तपाईँलाई?
अनि यो त सम्भावना छ नि अहिले संसारको गतिविधि हेर्दाखेरि होइन, अनि हाम्रो नेपालको नेताहरूको गतिविधि हेर्दाखेरि। अब मलाई जिताइदिए तँलाई म देशै दिन्छु भन्ने नेताहरू छन् हाम्रो होइन।
हो।
अनि नभए किन चाहिएको थियो हामीलाई एमसिसी? हिजो अस्ति नाङ्गो नाच देखियो। अब यस्तो नहुने होइन, सबै देशमा हुन्छ। अनि इन्भाइटेसन दिइन्छ, तर हेर्नको लागि दिइन्छ नि त। तर गएर कुनै पनि नेसनलको सैनिक परेडमा गएर अरू देशको परेडहरू के अरे अरू देशको सैनिकहरू परेड खेल्दैनन्।
सिङ्गापुरमा हुन्छ नेसनल डे हुन्छ, नेसनल डेमा भएभरको आफ्नो सो गर्ने हो, पुरानोदेखि नयाँ वेपनसम्म, जसले गर्दाखेरि संसारमा मेसेज जाओस् होइन, मेरो देशमा यो यस्तो यस्तो छ भन्ने खालको हो, त्यो एउटा सो अप पनि हो क्या।
हो।
तर नेपालको त हाम्रो पुरानो भए पनि हामीसँग धेरै पुरानो वेपनहरू देखाइएछ होइन, त्यो वेपनहरू देखाउँदै नेपालले जे होस् पुरानो वेपनहरूलाई सेक्युर गरेर राखेको छ भन्ने कुरो हो एउटा। तर एउटा यो त आफ्नो नेसनलको परेड हो नि त, अनि त्यसमा त्यो अरूले आएर खेल्नु थाल्यो
हो हो। हाइपरसोनिक जमानामा त्यो अब पुरानो भरुवाले के काम गर्ला र?
होइन। काम नगरे पनि आफूसँग भएको कुरा देखाउनु राम्रै कुरो हो, वर्षमा एकचोटि देखाउने ठिक छ।
ओके, म यता हाम्रो युवा संयोजक कहाँ गएँ। हर्क साम्पाङको सुरक्षाको जिम्मा कसले लिएको छ यतिखेर?
अब यस्तो छ, कस्तो हुँदो रहेछ भनेदेखि एउटा राष्ट्र बचाउने अभियान, बाटो बचाउने अभियान अथवा समग्र आम नेपाली सामाजिक सद्भाव मिलाएर राख्ने त्यो प्रतिबद्धता होइन, त्यो अग्रगामी एउटा छलाङ चाहिँ मारिराख्नु भएको हाम्रो चाहिँ एउटा म चाहिँ राष्ट्रवादी नेता हर्क साम्पाङज्यू भन्छु। समग्र श्रम संस्कृति युवाले मात्रै होइन, आम नेपाली जनताले होइन, जसले चाहिँ श्रम संस्कृति पार्टीको समर्थक मात्र नभएर साँच्चै अब यो देश अथवा यो मुलुक परिवर्तन हुनुपर्छ भन्ने चाहिँ आम नेपाली जनताले उहाँको सुरक्षा गरिराख्नु भएको छ।
तपाईँ युवा संयोजक हुनुहुन्छ, यता कता सुनिन्छ क्या युवाहरू चाहिँ आफ्ना नेताभन्दा दुई गुणा बढी सोच्छन् र दुई गुणा बढी काम पनि गर्न सक्छन् भनेर भन्छ है। किनकि त्यो एजै यो हो, किनभने तपाईँभन्दा तपाईँको अग्रज, इभन म आफै पनि तपाईँभन्दा के अग्रज हुँ, तपाईँभन्दा के दाइ हुँ, तपाईँ दौडे जति म दौडिन सक्दिनँ, डेफिनेटली सक्दिनँ क्या। किनभने मेरो एजले नदेला होइन, मलाई त्यसरी भाइहरू जम्प गरेर हिँडे जस्तो जम्प गरेर हिँड्दा यो बौलायो कि के हो भन्लान् मान्छेले, त्यतातिर डर हुन्छ होइन। त्यति मात्रै नभएर तपाईँहरूको काँधमा चाहिँ तपाईँको अध्यक्षलाई प्रचार मात्रै गर्ने होइन, जय जयकार मात्रै गर्ने होइन, तर उहाँलाई सुरक्षा र सचेत गराउने पनि तपाईँहरूको जिम्मेवारी हो भनेर चाहिँ नागरिकले भन्ने गरेको चाहिँ सुनेको छु मैले होइन। तर हर्क साम्पाङको पार्टीमा लागेर पछिल्लो समय युवा सङ्गठनमा जोइन भइरहेका युवाहरू चाहिँ हर्क साम्पाङको जय जयकार मात्रै गर्छन्, तर हर्क साम्पाङको अवस्था के भइरहेछ त्यसको जानकारी राख्दैनन् भनेर पनि यतै कतै चिया पसलहरूमा भनेको सुनिन्छ क्या। के भन्नुहुन्छ तपाईँ?
अब यस्तो छ, विशेष गरी साँच्चीकै हर्क साम्पाङको समर्थक हुनुभएको भए अथवा चाहिँ श्रम संस्कृति जुन हाम्रो युवाको शुभचिन्तक हुनुभएको भएदेखि सामाजिक सञ्जालभरि मैले नम्बर छोडेको छु होइन, उहाँहरूले चाहिँ प्रत्यक्ष रूपमा इन्डिभिजुअल रूपमा पनि तपाईँहरूले चाहिँ कार्यशैलीलाई सुधार गर्नुपर्ने हो अथवा चाहिँ यसरी जानुहोस् भन्ने सल्लाह सुझाव दिनुपर्ने उहाँहरूको चाहिँ एउटा नागरिक भएको कर्तव्य पनि हो। तर के पनि खुसी पनि लाग्छ उहाँहरूले त्यसो भनिराख्दाखेरि मैले मेरो जिम्मेवारी पूर्ण रूपमा चाहिँ मैले पुरा गरिरहेको मलाई चाहिँ त्यो अनुभूति गरायो। र यसमा श्रम संस्कृति युवाहरू भौतिक बल मात्रै होइन, चेतनाको बल पनि प्रयोग गर्छ। त्यो भएको कारणले हाम्रो अध्यक्षज्यूलाई युवाहरूले सक्ने सामर्थ्यले भ्याएअनुसार हर चिज गर्न सम्भव छ। तपाईँ ढुक्क हुनुहोस्
हर चिजमा सहयोग गर्न तयार छ।
एकदम।
उहाँको सुरक्षामा थ्रेट छ भन्ने पनि यता कता सुनिन्छ, के जानकारी आएको छ तपाईँलाई?
अब त्यस्तो अब अदृश्य अथवा अप्रत्यक्ष रूपमा चाहिँ कसैले डिजाइन गरिराख्नु भएको छ भने त्यो ठाउँमा होला, तर कसैले अगाडि आएर चाहिँ त्यो खालको आजसम्म साहस कसैले गर्नु पनि भएको छैन र तपाईँहरूले त्यो प्रयास पनि नगर्नुहोला।
तपाईँले चेतावनी दिनुभयो हो?
एकदम चेतावनी नै प्रष्ट रूपमा, खुला रूपमा।
किन किन
अब किन भनेदेखि चाहिँ
तपाईँ फाइट गर्न सक्नुहुन्छ त्यो अदृश्य शक्ति, जुन शक्तिलाई चाहिँ मानिसहरूले डाइनोसर पनि भनेका छन्, कसैले लुसिफर पनि भनेका छन्, कसैले के के भनेका छन्।
अब यस्तो छ, फाइट भन्ने बित्तिकै त आज चाहिँ आम नेपालको पुरानो राजनीतिक दल, विभिन्न चाहिँ तपाईँको पार्टी, अन्तर्राष्ट्रिय शक्तिहरूले चाहिँ जुन श्रम संस्कृति पार्टीलाई विफल बनाउन त विभिन्न किसिमका चाहिँ आज चाहिँ तपाईँको डिजिटल प्रविधिबाट, एआईबाट उहाँलाई चाहिँ तपाईँको चाहिँ विफल बनाउन प्रयास गरिराख्नु भएको छ।
तर हामी चाहिँ सत्यको पक्षमा हिँडिरहेछौँ। यो राष्ट्र बचाउने, यो माटो बचाउने चाहिँ आज यो देशमा चाहिँ दुखी गरिब जनताको चाहिँ आवाज बनिरहेछौँ। नेपालको तपाईँको 37% युवाहरू, अधिकांश युवा चाहिँ तपाईँको विदेशी भूमिमा छ। आफ्नो यो देशमा भएको युवालाई चाहिँ यहीँ कसरी चाहिँ व्यवस्थित गर्ने भन्ने चाहिँ हामी चाहिँ एउटा आवाज अथवा चाहिँ अभियान लिएर हिँडिरहेको मान्छे हो। त्यो भएको कारणले गर्दा बाहिर अथवा अदृश्य शक्ति के कस्ता हुन्छ, जस्तो सुकै चिजको पनि हामी चाहिँ सामना गर्न तयार छौँ। म यहीँबाट पनि तपाईँहरूलाई घोषणा गर्न चाहन्छु।
श्रम संस्कृति युवाले यो गर्न सक्छ।
एकदम एकदम।
तपाईँहरूको अध्यक्षले एउटा तुइनमा 4-5 वर्षको एउटा बच्चा झुन्डिएर त्यो खोला तर्दै गरेको एउटा भिडियो सेयर गर्नुभएको छ क्या।
हजुर हजुर हजुर
अनि त्यहाँनिर चाहिँ त्यो भिडियो हेर्दै गर्दा म पनि कतै न कतै भावुक भएँ।
हजुर
हुन पनि यथार्थ चाहिँ नेपालीको यथार्थ अहिले पनि त्यो छ।
हजुर
यदि चुनावपछि तपाईँका अध्यक्षले आह्वान गर्नुभयो भने त्यहाँ गएर श्रमदान गर्नलाई त्यो एकदमै दुर्गम जिल्ला हो, सुदूरपश्चिमको कुनै एउटा जिल्ला, तपाईँ जानुहुनेछ?
हजुर एकदम एकदम। हामी उहाँ अध्यक्षज्यूले भनिसक्नु भएको छ, यो चुनाव पश्चातै त्यहाँनिर चाहिँ भव्य श्रमदान मार्फत चाहिँ त्यो पुलको निर्माण हुनेछ। र अब एकदम एकदम एकदम
त्यो तुइन विस्थापित हुनेछ। त्यहाँनिरका नागरिकले अब श्रम संस्कृति पार्टी वा हर्क साम्पाङ चाहिँ को हुन् भन्ने चाहिँ महसुस गर्न पाउनेछन्।
यो श्रमदानलाई हामीले चाहिँ संस्कृतिमा रूपान्तरण गर्दैछौँ। अब तपाईँ विभिन्न ठाउँमा चाहिँ घुम्दै जानुहोस्, श्रमदानको अभियान यति ठुलो र भव्य रूपमा चाहिँ तपाईँको चाहिँ देशव्यापी रूपमा बढिरहेछ र हामी हाम्रो अध्यक्षज्यूले घोषणा गरिसक्नु भएको छ, उहाँले गर्नु सक्ने बोल्नुहुन्छ, बोलेको कुरा गर्नुहुन्छ र त्यो अभियानमा मेरो पनि सहभागी हुनेछ।
हो, दिवस राईले त्यहाँ आफ्नो तन मन धन ज्यान दिएर काम गर्नेछ।
एकदम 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 एकदम।
ऋतु सर, चुनाव जित्नुहुन्छ
हजुर, जितिन्छ नि, किन नजित्नु?
है? ललितपुरे जनताले हर्क साम्पाङलाई के भन्छन् हौ? व्यक्तिगत रूपमा तपाईँले यसो भन्दा हर्क साम्पाङले सुधार्न पर्ने वा गर्न पर्ने, अघि बढ्न पर्ने कुराहरूमा के के केही कुराहरू गर्छन्?
होइन, उहाँहरूले दिनुभएको छ फिडब्याक, अनि हामीले मेसेज पास गरिरहेछौँ। अनि साथीहरूले अरू केही नपाउने टोलीले चाहिँ, विरोध गर्ने टोलीले चाहिँ के भन्छ, हर्क साम्पाङ अलिक खस्रो हुनुहुन्छ, ठाडो हुनुहुन्छ। त्यो कुरासँग मैले सिधै भन्छु उहाँहरूलाई, देश बेच्ने सवालमा, भ्रष्टाचार गर्ने सवालमा त्यो खस्रो बोलेको कुरा कम्पेयर गर्नै मिल्दैन। अनि तपाईँले उता मिठो बोल्नेलाई देश हातमा जिम्मा लगाउँदा त्यो मान्छे के हो, भ्रष्टाचारी हो कि होइन, यो कुरा बुझ्नुहोस् भनेर सम्झाउँदाखेरि उहाँहरू सम्झिनुहुन्छ। उहाँहरू हो हो ठिकै हो, कुरो ठिक हो भन्नुहुन्छ क्या। किनभने अब भ्रष्टाचारीसँग अब बोल्नु त राम्रो बोल्छ नि त चिप्लो बसेर, तर भ्रष्टाचार गरेर खतम गरिरहेछ। अनि उसँग उयो मान्छे खस्रो बोल्यो भनेर उसलाई भोट दिनु त मिल्दैन नि। अनि उहाँहरूको सुझाव फेरि हामीले यो कुरो ठिक होइन भन्दैनौँ, हामी लिन्छौँ, हामीले अध्यक्षज्यूलाई फिडब्याक दिन्छौँ भनेर हिँडिरहेको छौँ।
अध्यक्षज्यू 16 गते काठमाडौँ आउँदै हुनुहुन्छ होइन त?
हजुर
कस्तो तयारी भइरहेछ? तपाईँ त ललितपुर जिल्लाको अध्यक्ष पनि हुनुहुन्छ।
हो, आज खासमा त्यसकै तयारीको लागि नै हाम्रो यहाँ मिटिङ पनि भइरहेको छ। अनि उहाँहरूले दिएको टाइम अनुसार हामीले ललितपुरको पाटनमा पिम्बाल पोखरीमा चाहिँ हामीले कार्यक्रम गर्ने तय गरेका छौँ।
पाटनको पिमाल पोखरीमा।
हजुर,
ओके, तपाईँहरू दुवैजनालाई धेरै धन्यवाद छ। अब तपाईँहरू व्यस्त हुनुहुन्छ मलाई थाहा छ, अब मैले तपाईँहरूको बढी समय लिन, विशेष गरेर यो निर्वाचनमा सभ्य भव्य होस्।
हस्, thank you. हजुर,
तपाईँहरूको अध्यक्षसँग चाहिँ धेरै नेपाली नागरिकको अपेक्षा, आशा वा श्रम संस्कृति पार्टीसँग त्यो आशा जोडिएको छ। त्यो आशालाई निराशामा बदलिन नदिनुहोला। तपाईँहरू दुवैजनालाई हार्दिक शुभकामना छ।
हस्, हजुर, हस्, thank you very much, thank you.
नमस्कार।